सिन्धुपाल्चोक स्थित कोदारी राजमार्गका केही स्थानमा पहिरो खसेपछि तातोपानी नाका पुनः ठप्प। मेची राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन अझै केही दिन लाग्ने, विभिन्न सड़कमा अवरोध जारी। गाजा युद्ध अन्त्यको प्रयास स्वरूप इजरायल र हमास बीच वार्ता हुँदै हमासले सबै बन्धक रिहा गर्ने अपेक्षा। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा एभर्टनद्वारा क्रिस्टल प्यालेस पराजित, प्यालेसको अपराजित यात्रा टुङ्गियो। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र पूजनी। समाचार अब विस्तारमा।
सिन्धुपाल्चोक स्थित कोदारी राजमार्गका केही स्थानमा पहिरो खसेपछि तातोपानी नाका पुनः ठप्प बनेको छ। लगातारको वर्षाले चीन जोड्ने कोदारी राजमार्गको डाक्लाङमा पहिरो जाँदा सवारी साधन आउजावतमा पूर्ण रूपमा बन्द भएको हो। चीनले कम कन्टेनर छाडिरहेका बेला सडक अवरुद्ध भएपछि व्यवसायी तनावग्रस्त अवस्थामा रहेको सिन्धुपाल्चोक उद्योग वाणिज्य सङ्घका अध्यक्ष बुद्धराज बस्नेतले बताउनुभयो। चरीकोट सडक डिभिजन कार्यालयका नारायण भण्डारीले कोदारी सडकको अवरुद्ध सबै खण्ड खोलिए पनि डाक्लाङमा ठूलो पहिरो गएकाले खोल्न केही दिन लाग्ने जानकारी दिनुभयो। चाडपर्व लक्षित सामग्री आयात बढाउन चिनिया पक्षसँग कुरा भएर दैनिक 20वटा कन्टेनर तातोपानी आइरहेको तातोपानी सुक्खा बन्दरगाह तथा भन्सार कार्यालयले जनाएको छ। चीनबाट नेपालका लागि खरिद गरिएका सामग्री लासा, सिगात्से, मिम्बु, न्यालम र खासामा रोकिएको हाम्रा सहकर्मीले जनाएका छन्।
मनसुनजन्य विपदमा परेर मुलुकका विभिन्न स्थानमा मृत्यु हुनेको संख्या 53 पुगेको छ। इलाम, पाँचथर, रौतहट, उदयपुर, खोटाङ र काभ्रेमा गरी कम्तीमा 53 जनाले ज्यान गुमाएका हुन्। पहिरोमा परेर सबैभन्दा बढी मृत्यु इलाममा भएको छ। केन्द्रीय प्रहरी कार्यालयका अनुसार इलाममा पहिरोमा परेर 37 जनाको मृत्यु भएको छ भने 5 जना घाइते भएका छन्। त्यस्तै अझै 7 जना हराइरहेका छन्। बाढी पहिरोका कारण विभिन्न जिल्लाका 5000 भन्दा बढी परिवार विस्थापित भएका छन्। कोशी, मधेस र बागमती प्रदेशका दर्जनौं सड़कमा क्षति पुग्दा दशैं मनाउन हिँडेका यात्रुको आवत जावत प्रभावित भएको छ।
वर्षा गराउने मौसमी प्रणाली नेपालबाट बाहिरिएसँगै देशभरको मौसममा सुधार आएको छ। हिजो अत्याधिक वर्षा भएको कोशी प्रदेशका विभिन्न भागमा समेत आज बिहानदेखि मौसम खुलेको छ। मनसुन कमजोर भए मौसममा सुधार आए पनि मनसुन भने अझै बाहिरिन नसकेको मौसमविद प्रतिभा मानन्धरले जानकारी दिनुभयो। अझै पनि वर्षा हुने सम्भावना भने रहेको उहाँले बताउनुभयो। वर्षा गराउने न्यूनचापे मौसमी प्रणाली भने नेपालबाट बाहिरिएको मानन्धरले बताउनुभयो, जसका कारण भारी वर्षा तत्कालका लागि टरेको छ, तर मनसुन अझै बाँकी रहेको उहाँले बताउनुभयो। बङ्गालको खाडीमा विकास भएको न्यूनचापे प्रणालीका कारण नेपालमा गत शुक्रबार साँझदेखि हिजोसम्म मनसुन सक्रिय भएको थियो।
नारायणगढ मुगलिन सड़क आजदेखि सञ्चालनमा आएको छ। नारायणगढ मुगलिन सड़क खण्डमा अवरोध नभएको भन्दै प्रशासनले आज बिहानदेखि सो सड़क खण्ड प्रयोग गरेर गन्तव्यमा हिँडेका यातायातका साधनलाई चल्न दिएको हो। जिल्ला प्रहरी कार्यालय चितवनले आज बिहान 6 बजेदेखि नारायणगढ मुगलिन सड़क खण्ड प्रयोग गरी गन्तव्यमा जाने सवारी साधनहरूलाई बाटो खुला गरिएको जनाएको छ। प्रहरीले सड़क प्रयोगकर्तालाई सावधानीपूर्वक यात्रा गर्न सुझाव दिँदै सतर्कता अपनाउन आग्रह गरेको छ।
बडा दशैं पर्व आजदेखि समापन हुँदैछ। धनधान्य एवं सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधनासहित कोजाग्रत पूर्णिमामा जागराम बसेसँगै यस वर्षको दशैं विधिवत रूपमा सकिन लागेको हो। आश्विन शुक्ल पूर्णिमाका दिन मनाइने कोजाग्रत पूर्णिमा आज साँझ सम्पन्नताकी देवी महालक्ष्मीको पूजा आराधना गरी रातभर जागराम बसेर मनाएसँगै 15 दिन लामो बडा दशैं पर्व समापन हुनेछ। आजदेखि विजयादशमीदेखि सुरु भएको नवदुर्गाको प्रसाद स्वरूप टीका र जमरा लगाई मानिसजनबाट आशीर्वाद लिने क्रम पनि सम्पन्न हुनेछ। आजै साँझ जमरालाई नजिकको नदी, तलाउ, पोखरी आदि पवित्र तीर्थस्थलमा लगी सेलाउने परम्परा छ। लक्ष्मी पूजाको 15 दिनअघि महालक्ष्मीको आराधना गरिने भएकाले कोजाग्रत पूर्णिमा पर्वको विशेष महत्व छ।
स्वास्थ्य तथा जनसंख्या मन्त्रालयले प्राकृतिक विपदमा पानीजन्य रोग देखिने भएकाले सचेत रहन आग्रह गरेको छ। मन्त्रालयले बाढी पहिरोको विपदपछि पानीजन्य रोग देखिने भएकाले त्यसबाट बच्न आग्रह गरेको हो। मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले प्राकृतिक विपदमा तत्काल चोटपटक लाग्ने र अन्य भौतिक क्षति देखा परे पनि त्यसपछि हुने प्रदूषित पानीका कारण महामारीको जोखिम बढ्न सक्ने बताउनुभयो। उहाँले पानीजन्य रोग, पखाला, हैजा तथा कीटजन्य रोग, डेंगी, मलेरिया पनि बढ्न सक्ने हुनाले सबैलाई सतर्कता अपनाउन आग्रह गर्नुभयो।
तत्कालै चोटपटक लाग्ने, वा भन्नाले त्यो जनस्वास्थ्यमा चाहिँ भन्नाले समस्याहरू तत्कालै देखिन्छन् भने एक दुई हप्तापछि राम्रोसँग चाहिँ खानपान नभएको, बसोबास नभएको, तनावपूर्ण जीवनशैलीका कारणले गर्दा छाला जन्ने रोगहरू, आँखा जन्ने रोगहरू, त्यसपछि हामीसँग चाहिँ कीटजन्य रोगहरू र अन्य चाहिँ पानी जन्य रोगहरू, किनभने शुद्ध पानीको सेवन र पोषणयुक्त खाना खान नसकेको कारणले गर्दा, कुपोषणको कारणले गर्दा पनि थप समस्याहरू निम्तिने गर्छन् भने जो पहिलेदेखि नै दीर्घ रोगी हुनुहुन्छ उहाँहरूको नियमित रूपमा चाहिँ हुने व्यायाम, जीवनशैली र दबाईको चाहिँ सेवनमा चाहिँ टुट नगई उहाँहरूमा पनि थप जटिलता ल्याउने गर्छ।
विशेष गरी चाहिँ पानीहरू दूषित हुने, त्यसै गरी चाहिँ अब सर्पको टोकाइ जस्ता घटनाहरू पनि हुने गरेका देखिन्छन् विगत अनुभवहरू हेर्दाखेरि चाहिँ। यो अवस्थालाई न्यूनीकरण गर्नका लागि अथवा व्यवस्थापन गर्नका लागि यहाँहरूको तयारी कस्तो छ, के के गर्दै हुनुहुन्छ?
हामीले चाहिँ तत्काल र दीर्घकालीन रूपमा व्यवस्थापन गर्नलाई केन्द्रमा चाहिँ स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रको नम्बर पनि दिएका छौँ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको पैसा नलाग्ने हेल्पलाइन नम्बर 1115 पनि सबैलाई चाहिँ सार्वजनिक गरेका छौँ र प्रदेशमा रहेका चाहिँ हाम्रा सम्बन्धित प्रादेशिक स्वास्थ्य आपतकालीन कार्य सञ्चालन केन्द्रमा कार्यरत स्वास्थ्य कर्मीको चाहिँ नम्बर पनि सार्वजनिक गरेका छौँ। र साथसाथै हामीले हिजो अस्ति निरन्तर चाहिँ भर्चुअल बैठक बसी प्रदेशमा चाहिँ स्वास्थ्य हेर्ने स्वास्थ्य मन्त्रालयका माननीय मन्त्रीज्यू सहित निर्देशकहरू, सचिवज्यूहरूसँगको बैठक सम्पन्न भएको छ। केन्द्रमा पनि सचिवज्यूहरू सहित बीडीसीडी महाशाखा सबैलाई राखेर चाहिँ हामीले बैठक गरेका छौँ। साथै हामी कहाँ चाहिँ जहाँ जहाँ जे जे जरुरत पर्छ त्यही अनुसार सबै चाहिँ तयारी अवस्थामा रहने हाम्रा इमर्जेन्सी मेडिकल टिमहरू, ऱ्यापिड रेस्पोन्स टिमहरू, ऱ्यापिड रेस्पोन्स कमिटीहरूलाई चाहिँ तयारी अवस्थामा रहन भनिसकेका छौँ भने हाम्रो चाहिँ लजिस्टिकको पाटो पनि त्यही अनुसार चाहिँ तयारी अवस्थामा राख्न भनेर निर्णय गरिसकेका छौँ र निर्देशन पनि दिइसकेका छौँ। त्यही अनुसार तपाईँ कुन कुन प्रदेशमा, कुन कुन जिल्लामा, कुन कुन स्थानीय तहमा आकस्मिक रूपमा चाहिने सरसामानहरू के कति छन् भन्ने कुराको रिसोर्स म्यापिङ पनि भएर त्यही अनुसार चाहिँ पृष्ठपोषण भइसकेको छ।
मन्त्रालयले स्वास्थ्य स्वयंसेविका, स्थानीय स्वास्थ्यकर्मी र जनप्रतिनिधि मार्फत शुद्ध उमालेको पानी पिउन र सरसफाईमा ध्यान दिन आग्रह गरेको छ।
प्रधानमन्त्री सुशीला कार्कीले मनसुनजन्य विपदमा भएको जनधनको क्षतिप्रति दुःख व्यक्त गर्नुभएको छ। सामाजिक सञ्जाल मार्फत कार्कीले विपदमा ज्यान गुमाएका प्रति श्रद्धाञ्जली व्यक्त गर्दै शोक सन्तप्त परिवारमा समवेदना व्यक्त गर्नुभएको हो। त्यस्तै उहाँले प्रभावित क्षेत्रमा राहत र उद्धारमा भइरहेको प्रयासको प्रशंसा गर्दै थप सहयोगका लागि अपिल गर्नुभएको छ। उहाँले राहत र उद्धारका लागि राज्यका सबै संयन्त्र परिचालन गरिएको जानकारी गराउनुभयो। गत शुक्रबारदेखि परेको अविरल वर्षाका कारण मुलुकका विभिन्न स्थानमा अहिलेसम्म 53 जनाको मृत्यु भएको सुरक्षा निकायले जनाएको छ। दुई दिनसम्म परेको वर्षाका कारण विभिन्न राजमार्ग र भौतिक संरचनामा समेत ठूलो क्षति पुगेको छ।
बाढी र पहिरोका कारण मुलुकभरका एक दर्जन बढी सड़क अवरुद्ध भएका छन्। बाढी र पहिरोले 13वटा राजमार्ग पूर्ण रूपमा अवरुद्ध भएका हुन्। राजमार्ग अवरुद्ध हुँदा सड़क यातायात सेवा ठप्प भएको छ। सड़क विभागका अनुसार कोशी लोकमार्गका विभिन्न स्थानमा सड़क अवरुद्ध भएको छ। मध्य पहाडी राजमार्ग र सिद्धिचरण लोकमार्ग पूर्ण रूपमा अवरुद्ध भएको छ। बीपी राजमार्ग पनि अवरुद्ध हुँदा सवारी आवागमन ठप्प भएको छ। अरणीको राजमार्ग पनि विभिन्न ठाउँमा अवरुद्ध भएको छ। कुलेखानी, सिस्नेरी, दक्षिणकाली काठमाडौँ सड़क खण्ड दुईतर्फी नै अवरुद्ध भएको छ। मुख्य राजमार्ग र सड़क खण्डमा अवरोध हुँदा पर्व मनाएर कर्मथलो फर्किन लागेका सर्वसाधारण समस्यामा परेका छन्।
लगातार दुई दिनदेखि परिरहेको अविरल वर्षाले सङ्खुवा सभामा पनि जोखिम निम्त्याएको छ। विभिन्न स्थानमा पहिरोका कारण संरचनात्मक क्षति पुगेको छ भने सडक पूर्वाधारमा ठूलो क्षति पुगेको छ। पहिरोका कारण खाँदबारी स्थित जिल्ला कारागार, नेपाली सेनाको इन्द्रदल गुल्म, चैनपुर नगर अस्पताल र धेरै बस्तीहरू उच्च जोखिममा परेका छन्। गत शनिबार दिउँसोदेखि निरन्तर परिरहेको वर्षाले खाँदबारी स्थित जिल्ला कारागारको करिब 30 मिटर लामो बाहिरी पर्खाल भत्किएको जेलर राजन घिमिरेले जानकारी दिनुभयो। उहाँका अनुसार कारागारको तल्लो भागमा ठूलो पहिरो खसेपछि भवन समेत जोखिममा परेको छ। सदरमुकाम खाँदबारीदेखि भोटखोला गाउँपालिकातर्फ जाने उत्तर दक्षिण सडक खण्ड, त्यसैगरी मकालु गाउँपालिका 3 ठूलो पहिरो गएपछि एक महिनादेखि अवरुद्ध छ। सो खण्ड अवरुद्ध भएपछि भोटखोला गाउँपालिकासँगको सम्पर्क समेत टुटेको छ। स्थानीय प्रशासनले जनतालाई सतर्क रहन र जोखिमपूर्ण क्षेत्रबाट टाढा रहन आग्रह गरेको छ।
बीपी राजमार्गको नेपालथोक धुलीखेल खण्डको नेपालथोक चौकी डाँडा 22 किलोमिटर सड़क रोसी खोलाको बाढी र पहिरोले क्षतविक्षत भएपछि काठमाडौँ आवत जावत गर्न वैकल्पिक सड़क प्रयोग गर्न सिन्धुली प्रशासनले आग्रह गरेको छ। सिन्धुली माडी भएर मदन भण्डारी राजमार्ग हुँदै हेटौडा भएर काठमाडौँ तथा सिन्धुली माडीबाट खुरकोट भएर सुनकोशी नदी पार गर्दै रामेछापको मन्थली, दोलखाको चरीकोटबाट अरनीको राजमार्ग प्रयोग गर्न सकिने सिन्धुली प्रशासनले जनाएको छ। बीपी राजमार्गको नेपालथोक चौकी डाँडा सड़कमा अस्थायी ट्र्याक खोल्न केही दिन लाग्ने भएकाले वैकल्पिक मार्ग प्रयोग गर्न प्रशासनले सुझाएको हो। बर्दिवास सिन्धुली नेपालथोकसम्मको 110 किलोमिटर सड़क यातायात सुचारू छ। सिन्धुली माडीबाट हेटौडा 120 किलोमिटर मात्र छ। यात्रु तथा सवारी चालकले ट्राफिक प्रहरीसँग सोधपुछ गरेर यात्रा गर्न सिन्धुलीका प्रमुख जिल्ला अधिकारी दिनेश सागर भूषालले आग्रह गर्नुभएको छ।
मेची राजमार्ग पूर्ण रूपमा सञ्चालनमा आउन 4-5 दिनसम्म लाग्ने सडक डिभिजन कार्यालय इलामले जनाएको छ। ताप्लेजुङदेखि पाँच थर फिदिमसम्म कुनै अवरोध नभए पनि फिदिमदेखि राँकेसम्म एकतर्फी यातायात मात्रै चल्ने अवस्था रहेको छ। सडक डिभिजन कार्यालय इलामका प्रमुख पवन भट्टराईका अनुसार राँकेदेखि इलाम सदरमुकाम र माईखोला क्षेत्रमा धेरै समस्या छ। उद्योग वाणिज्य सङ्घका केन्द्रीय सदस्य एवं अलैँची व्यवसाय सङ्घका केन्द्रीय अध्यक्ष पाँच थरका दीपक नेपालले मेची राजमार्ग र तमोर करिडोर दुवै अवरुद्ध रहेकाले पाँच थरको जोरसालबाट तेह्रथुमको सग्रान्ति बजार हुँदै म्याङलुङबाट धरान निस्कन यात्रु र सवारी सञ्चालकलाई सुझाव दिनुभयो।
हेटौडाबाट काठमाडौँ प्रवेश गर्ने सड़क मार्गमा रातिको समयमा सवारी साधन सञ्चालनमा रोक लगाइएको छ। जिल्ला प्रशासन कार्यालय मकवानपुरले आज सार्वजनिक सूचना जारी गर्दै हेटौडा, भैसे, भीमफेदी, कुलेखानी फाखेल, कुलेखानी, सिस्नेरी, दक्षिणकाली र त्रिभुवन राजपथमा आज साँझ 6 बजेदेखि बिहान 5 बजेसम्म सवारी साधन सञ्चालनमा रोक लगाएको हो। सो समयमा अत्यावश्यक सेवा बाहेकका सवारी साधन सञ्चालन गर्न निषेध गरिएको सूचनामा उल्लेख छ। अर्को सूचना जारी नभएसम्म हेटौडाबाट काठमाडौँ जाने सबै सड़क मार्गमा राति सवारी साधन आवागमनमा रोक कायम रहने प्रमुख जिल्ला अधिकारी स्किम श्रेष्ठले जानकारी दिनुभयो। ती सड़कमा कुनै पनि बेला पहिरो खस्ने जोखिम रहेकाले राति सवारी साधन आवागमनमा रोक लगाइएको उहाँले बताउनुभयो। हेटौडाबाट काठमाडौँ प्रवेश गर्ने 4वटा सड़क मार्ग मध्ये 3वटा सड़क मार्ग आज बिहानदेखि सञ्चालनमा आएका छन्। कान्ति लोकपथका विभिन्न भागमा पहिरोले सड़क अवरुद्ध भएपछि सञ्चालनमा आउन सकेको छैन।
माओवादी केन्द्रले आगामी फागुन 21 गतेको निर्वाचनमा सहभागी हुने निर्णय गरेको छ। केन्द्रीय कार्यालय पेरिस डाँडामा बसेको सचिवालयको बैठकपछि सञ्चारकर्मीसँग बोल्दै अध्यक्ष पुष्पकमल दाहालले माओवादी केन्द्र सक्रियताका साथ निर्वाचनमा सहभागी हुने बताउनु भएको हो। उहाँले आफ्नो पार्टी घोषित मितिमा निर्वाचन हुनुपर्छ र सबै राजनैतिक दल निर्वाचनमा सहभागी हुन पाउनुपर्छ भन्नेमा रहेको समेत उल्लेख गर्नुभयो।
अख्तियार दुरूपयोग अनुसन्धान आयोगमा गत वर्ष भ्रष्टाचार तथा अनियमिततासँग सम्बन्धित सबैभन्दा धेरै उजुरी पर्ने स्थानीय तहमा कास्कीको पोखरा महानगरपालिका परेको छ। आयोगले हालै राष्ट्रपति कार्यालयमा बुझाएको आर्थिक वर्ष 2081-82 को वार्षिक प्रतिवेदन अनुसार कास्कीमा भ्रष्टाचार तथा अनियमिततासँग सम्बन्धित 413वटा उजुरी परेका हुन्, जुन कुल उजुरीको 2.07% हो। प्रतिवेदन अनुसार आर्थिक वर्ष 2081-82 मा पोखरा महानगरपालिकासँग सम्बन्धित 385 उजुरी थिए। आयोगमा परेका अधिकांश उजुरी विकास निर्माणसँग सम्बन्धित रहेको प्रतिवेदनमा उल्लेख छ। यस्तै सबैभन्दा कम उजुरी पर्ने स्थानीय तह रौतहटको कटहरिया नगरपालिका रहेको छ, जसमा 169वटा उजुरी परेका छन्। त्यसमध्ये 22वटा उजुरी अघिल्लो आर्थिक वर्षबाट सरेर आएको प्रतिवेदनले जनाएको छ। आयोगको वार्षिक प्रतिवेदन अनुसार सो अवधिमा स्थानीय तहसँग सम्बन्धित उजुरी 19,933वटा परेका छन्।
सिराहाको कल्याणपुर नगरपालिका 8 अरङका दलित परिवारलाई नगरपालिकाले राहत सामग्री प्रदान गरेको छ। गत शुक्रबार घर भत्किएका 5 पीडित दलित परिवारलाई नगरपालिकाले राहत सामग्री प्रदान गरेको हो। नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत श्रीदेव यादवका अनुसार खाद्यान्न, लत्ता कपडा लगायतका सामग्री उपलब्ध गराइएको छ। त्यस्तै पीडित परिवारको आवासका लागि पनि आफूहरूले छलफल गरिरहेको नगरपालिकाकी कार्यवाहक नगर प्रमुख रेखादेवी यादवले बताउनुभयो। अरङ स्थित सार्वजनिक पोखरीको डिलमा बसोबास गर्दै आएका दलित समुदायका घरमा स्थानीय प्रभास सिंह, नितेश सिंह, शैलेन्द्र सिंह, राजकुमार सिंह, कैलाश सिंह, गणेश कामती, मुस्ताफा राइन लगायतले तोडफोड र लुटपाट गरेका थिए।
सुन चाँदीको मूल्यले नयाँ कीर्तिमान कायम गरेको छ। सुनको भाव तोलामै 2500ले बढेर अहिलेसम्मकै महँगो भएको हो। सुनको मूल्य आज 2,33,100 रुपैयाँ पुगेको छ। यो मूल्य अहिलेसम्मकै उच्च हो। दशैंपछि बजार खुलेको पहिलो दिन नै सुनको भाव हिजो तोलाको 7,400 रुपैयाँले बढेको थियो। सुनको मूल्य हिजो र आज गरेर दुई दिनमै 9,900 रुपैयाँले बढेको हो। दशैं अघि सुन तोलाको 2,23,200 रुपैयाँमा कारोबार भएको थियो। सुनसँगै चाँदीको भाव पनि बढेको छ। चाँदी आज तोलामा 30 रुपैयाँले बढेर 2,960 रुपैयाँमा कारोबार भइरहेको नेपाल सुन चाँदी व्यवसायी महासंघले जनाएको छ। चाँदीको यो मूल्य पनि अहिलेसम्मकै उच्च हो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। गाजामा युद्ध रोक्नका लागि इजरायलसँग वार्ता गर्न हमासका अधिकारीहरू इजिप्ट पुगेका छन्। हमास र इजरायलका अधिकारीहरूबीच लामो समयको गतिरोधपछि आज शर्म अल शेखको रेड सी रिसोर्टमा वार्ता हुन लागेको हो। इजरायली वार्ताकारको नेतृत्व रणनीतिक मामिला मन्त्री रोन डर्मरले गर्दै हुनुहुन्छ। हमास समूहको नेतृत्व निर्वासित गाजा प्रमुख खलिल अल हायले गर्ने बताइएको छ। गत महिना कतारको राजधानी दोहामा इजरायली आक्रमणबाट बचेपछि हायाको यो पहिलो इजिप्ट भ्रमण हो। इजरायली पक्षले वार्तामा हमासले इजरायली बन्धकलाई मुक्त गर्ने आशा गरिएको रोइटर्सले जनाएको छ। सो वार्ता अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको करिब 2 वर्षदेखि जारी गाजा युद्ध समाप्त पार्ने योजनाको एक हिस्साको रूपमा लिएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। अमेरिकी विदेश मन्त्री मार्को रुबियोले पत्रकारलाई सम्बोधन गर्दै गाजामा रहेका 48जना बन्धकहरूको रिहाईका बारेमा बोल्दै 20जना जीवित रहेको बताउनु भएको थियो। यसअघि राष्ट्रपति ट्रम्पले वार्ता तीव्र गतिमा अघि बढिरहेको बताउनु भएको थियो। वार्तापछि पहिलो चरणमा प्यालेस्टाइनका कैदीको रिहाईका बदलामा इजरायली बन्धकको रिहाईको बारेमा छलफल हुने बताइएको छ। यद्यपि अमेरिकाको आग्रहका बावजुद पनि इजरायलले गाजामा सैन्य आक्रमण भने जारी राखेको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसंग। नेपाली राष्ट्रिय पुरुष क्रिकेट टोलीले आज कतारसँग अभ्यास खेल खेल्दैछ। टी20 विश्वकप छनौट अघि यो अन्तिम खेल हो। मस्कट स्थित ओमान क्रिकेट एकाडेमी ग्राउन्ड 1मा हुने खेल नेपाली समयअनुसार दिउँसो 4:15 बजे सुरु हुनेछ। यो खेलसँगै नेपालले विश्वकप छनौटको तयारी पूरा गर्नेछ। ओमानमा नेपालको यो दोस्रो अभ्यास खेल हो। यसअघि भएको खेलमा नेपालले ओमानलाई 6 विकेटले पराजित गरेको थियो। कतारले भने हिजो भएको अभ्यास खेलमा कुवेतसँग 34 रनको हार बेहोरेको थियो। विश्वकप छनौट पर्सि बुधबारदेखि ओमानमा सुरु हुँदैछ। समूह बीमा रहेको नेपालले कुवेत र जापानसँग प्रतिस्पर्धा गर्नेछ। कतारले मलेसिया र युएईसँग खेल्नेछ। समूह सीमा घरेलु टिम ओमान, पपुवा न्युगिनी र सामोआ छन्। तीन समूहका शीर्ष दुई टिम सुपर सिक्समा प्रवेश गर्नेछन्। सुपर सिक्सबाट तीन टिमले अर्को वर्ष हुने टी20 विश्वकपमा स्थान बनाउनेछन्।
र एभर्टनले इङ्ग्लिस प्रिमियर लिगमा क्रिस्टल प्यालेसमाथि 2-1 को शानदार जित निकालेको छ। यो जितपछि एभर्टनको 7 खेलबाट 11 अङ्क भएको छ। एभर्टन 7औं स्थानमा उक्लिएको छ। हारका बावजुद प्यालेस 12 अङ्कसहित 5औं स्थानमा छ। हारसँगै प्यालेसको 18 खेलको अपराजित यात्रा टुङ्गिएको छ। हिजो भएको अर्को खेलमा न्युक्यासल युनाइटेडले भने सेन्ट जेम्स पार्कमा नटिङहम फरेस्टलाई 2-0ले पराजित गर्यो। न्युक्यासलको यो लिगमा लगातार दोस्रो जित हो। फरेस्ट भने 5 अङ्कमै सीमित छ।
हवस् त यिनै प्रसंगसँगै दिउँसो 3 बजेको कान्तिपुर डायरी सकियो। सहकर्मी नवीन र पूजनी बिदा हुन्छौं। नमस्कार।